कस्तो भयो? जुन डिभाइसलाई हामी एक ठाउँबाट अर्को ठाउँमा लान सक्छौँ त्यसलाई के भनिन्छ? मोबाइल भनिन्छ।
मोबाइल।
भनेपछि यो यस्तो फोन हो जसलाई हामी क्यारी गरेर जहाँ पनि लान सक्छौँ, त्यही भएर यसको नाम के भयो त?
यो जाने
मोबाइल फोन भयो।
मोबाइल
अब यो के हो त? एउटा मेसिन हो। मोबाइल फोन भनेको के हो त? टाइप अफ मेसिन हो नि, होइन? अनि कस्तो मेसिन हो त? कस्तो खालको मेसिन हो? मेसिनहरू डिफ्रेन्ट टाइपको हुन्छ, मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक।
इलेक्ट्रोनिक्स।
यो चाहिँ के हो त?
यो इलेक्ट्रोनिक्स डिभाइस नै।
इलेक्ट्रोनिक। कसरी चिन्नुहुन्छ कुनै डिभाइस इलेक्ट्रोनिक हो कि इलेक्ट्रिकल हो कि मेकानिकल हो? कसरी थाहा पाउने?
अब हिँड त इलेक्ट्रिकबाट चल्ने होइन,
मेसिनहरू त सबै इलेक्ट्रिसिटीबाटै चल्छ।
सबै इलेक्ट्रिकबाटै चल्छ,
तपाईँले जे दिए पनि त्यो इलेक्ट्रिसिटीमा चेन्ज हुन्छ, त्यो इलेक्ट्रिसिटीबाटै चल्ने हो, होइन?
चेन्ज हुन्छ।
इलेक्ट्रिसिटी कति टाइपको हुन्छ?
इलेक्ट्रिसिटी एउटा एसी र डिसी कि।
एसी र डिसी, होइन? एसी र डिसी दुई टाइपको इलेक्ट्रिसिटी भयो भनेपछि कुन एसीबाट चल्नेलाई के भन्ने र डिसीबाट चल्नेलाई के भन्ने?
हामीले जाने अनुसार जस्तो एसी भनेको अल्टरनेटिभ करेन्ट भयो होइन।
नाम एसीको full form alternating current.
Alternative करेन्टमा हामीले जस्तो कुनै पनि सामान यदि 220 भोल्ट होइन, 220देखि 240 भोल्टसम्म चल्नेलाई एसी भनिन्छ।
त्यस्तै एसीबाट चल्ने मेसिनहरू जति पनि छ नि, हो त्यो मेसिनहरूलाई चाहिँ इलेक्ट्रिकल मेसिनहरू, र डिसीबाट चल्ने मेसिनलाई के भनिन्छ?
इलेक्ट्रिकल मेसिन भनिन्छ।
इलेक्ट्रोनिक भनिन्छ।
इलेक्ट्रोनिक्स।
अब यसको भ्यालु कति हुन्छ? 220 हुन्छ, होइन?
220
अब अरू कन्ट्रीमा बढी पनि हुनसक्छ, 250 भोल्टसम्म हुनसक्छ, होइन?
हुन्छ, 110 220 हुन्छ,
हाम्रो कन्ट्रीमा 220 छ, होइन? अब अमेरिकातिर 110 भोल्ट मात्रै युज गर्न पनि गर्छ।
100 साउदी पनि
अब इलेक्ट्रोनिकको नर्मल रेन्ज भनेको 0 देखि 12 भोल्ट हुन्छ।
12 भोल्ट,
अपरेटिङ भोल्टेजहरू प्रायः 12 भोल्टसम्म हुन्छ।
12 भोल्ट
अब तपाईँले दिँदाखेरि 24 भोल्ट बढी दिएको पनि देखिन्छ, तर भित्र गएर त्यो के हुन्छ त? 12 भोल्ट अथवा त्योभन्दा कममा कन्भर्ट हुन्छ।
कममा कन्भर्ट।
इलेक्ट्रोनिक डिभाइस भनेको एकदम लो भोल्टबाट काम गर्ने मेसिन भयो, र इलेक्ट्रिकल डिभाइस भनेको हाई भोल्टेजबाट काम गर्ने मेसिन।
हजुर, हाई भोल्टेजबाट
अब तपाईँले कुनै पनि मेसिनलाई एसी दिएको छ भने त्यो इलेक्ट्रिकल हो भने बुझ्नु पर्यो, र डिसी दिएको छ भने इलेक्ट्रोनिक हो भने बुझ्नु पर्यो।
इलेक्ट्रिकल पऱ्यो, डिसी इलेक्ट्रोनिक्स।
भनेपछि मोबाइल के भयो त?
इलेक्ट्रोनिक्स।
इलेक्ट्रोनिक्स भयो, किनभने मोबाइलमा के हुन्छ त? डिसी दिएको हुन्छ।
डिसी हुन्छ।
मोबाइललाई के भन्न सक्नुहुन्छ? It is an electronic device.
Device.
बुझ्नु भएन नि? इलेक्ट्रोनिक भनेको के भयो त? डिसीबाट चल्ने, होइन?
डिसीबाट चल्ने।
अब डिसीबाट चलाउनको लागि मोबाइलमा हामी के युज गर्छौँ? डिसीको सोर्स भनेको के हो त?
चार्जर।
मोबाइलभित्र के हुन्छ? ब्याट्री राखेको हुन्छ, हो? अनि त्यो ब्याट्रीलाई चार्ज गर्नलाई तपाईँले चार्जर युज गर्नुहुन्छ, होइन?
चार्जर एसीलाई डिसीमा कन्भर्ट गरेर।
पछि अब मोबाइल फोन ब्याट्री, पछि मोबाइल अब लिएर हिँड्नु पऱ्यो नि त, त्यसको लागि के गर्नु पऱ्यो? मोबाइलमा ब्याट्री त राख्नु पऱ्यो। कुनै पनि डिभाइस मोबाइल हुने बित्तिकै अब बिना भोल्टेज त कुनै पनि मेसिन चल्दैन नि, होइन?
चल्दैन,
भनेपछि अब मोबाइल भएपछि यसमा के गर्नु पऱ्यो? ब्याट्री राखेर चलाउनु पऱ्यो।
ब्याट्री हुनु पर्यो।
अब घरमै फिक्स हो भने त अब डाइरेक्ट त्यो एसीलाई डिसी कन्भर्ट गर्नलाई यस्तो पावर सप्लाई राखे पनि हुन्छ।
हुन्छ।
नमस्कार सर।
अब कति भोल्टको ब्याट्री युज गरिन्छ त मोबाइलमा?
हो यो मलाई सिकाउनु न। यहाँनिर यो छ नि खाली, खालीमा यस्तो मलाई यो पेस्ट के अरे यो सोल्डरिङ वायर लाउनु पऱ्यो नि, पेस्ट गर्नु पऱ्यो नि।
मोबाइलमा अब कुनैमा 2.5 भोल्ट हुन्छ,
मोबाइलको ब्याट्री सबै मोबाइलमा 3.7 भोल्टको ब्याट्री हुन्छ।
सबै 3.7।
त्यो हुँदैन,
सबै जुनसुकै मोबाइल होस्, होइन, त्यसमा चाहिँ ब्याट्री चाहिँ 3.7 भोल्टकै हुन्छ।
त्यो ट्राई गर्नु जाने
ब्याट्रीको माथि हेर्नुभयो भने पिनहरू हुन्छ। कुनै ब्याट्रीमा 3टा पिन हुन्छ, कुनै ब्याट्रीमा चाहिँ 4वटा पिन हुन्छ। अब यो पिनको काम के हो त? यो पिनहरू
यो पिन भनेको त्यही कनेक्टर भोल्टेज आउटपुट गर्ने, आउट गर्ने,
भोल्टेज इन गर्ने अथवा भोल्टेज आउट गर्ने। भोल्टेज इन र आउटको लागि के हुन्छ? प्लस र माइनस पिन युज हुन्छ नि, होइन?
प्लस र माइनस हुन्छ।
अनि यो दुईवटा पिन त यसलाई एउटा प्लस एउटा माइनस इन आउटको लागि युज भयो। अनि बिचको पिनहरू अब यो 3टा छ भने यो बिचको पिन के को लागि, र 4वटा छ भने यो दुईवटा पिन के को लागि?
सर।
हजुर,
सर एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई यहाँनिर। जस्तो यो ठाउँमा चाहिँ हामीले पेस्ट किन लाग्दा लाग्ने,
यस्तो ट्र्याक हुनुपर्छ कि, यस्तो ट्र्याक गयो भने लाग्दैन,
त्यो ट्र्याक गएको छ भने पेस्ट बस्दैन सर?
बस्दैन। यो सोल्डर वायर पनि बस्दैन, ऊ पनि बस्दैन। यहाँ जुन यो ट्र्याक छ नि, हो यो गयो भने बस्दैन।
हजुर सर,
त्यही भएर हामीले राम्रोसँग काम गर्नुपर्ने कारण घोट्यो भने चाहिँ यो जान्छ कि, अलिक बढी बल लाग्यो भने अनि यो ट्र्याक नै निक्लिन्छ, त्यसरी चाहिँ निक्लिनु हुँदैन।
यो कुरा चाहिँ जान्नु पऱ्यो होइन मैले। जस्तो अब मैले यो निकाल्नु नि त
चाहिँ अब यो बिचको पिनको नाम के त र के को लागि युज गरिन्छ? यिनीहरूको नाम चाहिँ बिएसआई र बिटी। यो पिनहरूलाई बिएसआई र बिटी भनिन्छ। अब चाहिँ यो प्लस र माइनस पिन छ नि, के को लागि युज गरिन्छ यो? किन यो जुन जुन पनि भोल्टेज दिँदाखेरि यो दुईटा प्लस र माइनस पिन दुईटा तार युज गरेको हुन्छ नि, किन दुईटा तार किन राखेको हुन्छ? एउटाबाट मिल्छ कि मिल्दैन?
एउटाबाट त मिल्दैन।
मिल्दैन होइन, दुईटा हाल्नुपर्छ।
त्यो जेमा पनि प्लस माइनस हुन्छ।
किन दुईटा चाहिँ किन राख्नु पर्यो?
त्यो पोटेस प्लस भनेको त पोटेसियम होइन?
यस्तो हुन्छ, जस्तै कुनै पनि यो भोल्टेज छ नि, मानव ब्याट्रीमा भोल्टेज जम्मा स्टोर भएर बसेको हुन्छ, यो मोबाइलमा जानु पर्यो नि, मोबाइलमा कसरी जान्छ त यो?
मोबाइल
अटोमेटिक हामीले अन गर्ने बित्तिकै जानु पर्यो, यहाँबाट निक्लिनु पर्यो हो।
निक्लिनु
निक्लिनको लागि यसमा के हुन्छ, प्रेसर क्रिएट हुनुपर्छ। यसलाई यहाँ भएको जुन चार्ज छ नि, हो त्यसमा त्यसलाई कसैले तान्नुपर्छ अथवा ठेल्नुपर्छ अनि मात्रै जान्छ, यत्तिकै त नर्मली त जाँदैन।
खेल्नु पर्छ अनि मात्रै जान्छ। जाँदैन।
अनि अब यो त ठेल्ने कुरा त्यसमा केही हुँदैन, अटोमेटिक यो जानु भनेपछि तान्ने कुरा हुन्छ। चाहिँ दुईवटा कुरा फ्लो हुनको लागि के हुनु पर्यो, एउटा हाई लेभल र एउटा लो लेभलमा छ भने अटोमेटिक फ्लो हुन्छ।
लो लेभल।
जस्तै अब मानौ यो ब्याट्रीको भोल्टेज यहाँ 3.7 हो भने प्लसमा कति हुने भयो 3.7 र माइनसमा कति हुने भयो 0।
ए
0 नदिएसम्म यो 3.7 जाँदैन। भनेपछि यो जिरोको ठाउँमा तपाईँ 2 भोल्ट 3 भोल्ट पनि दिन सक्नुहुन्छ, तर मानौ यहाँ 2 भोल्ट दियो भने कति 1.7 मात्रै फ्लो हुन्छ, किनभने लेभल जति बढी छ नि त्यति मात्रै जाने हो।
जाँदैन। लेभल
तर 0 राखेपछि के भयो, प्लसमा जति छ सबै फ्लो हुने भयो।
सबै फ्लो
भनेपछि अब प्लस भनेको जति तपाईँले पठाउने हो त्यो भयो, माइनस भनेको के भयो त 0 भयो। भनेपछि जुन पनि डिभाइसमा तपाईँले प्लस माइनस दिनै पर्यो, नभएसम्म त्यो भोल्टेज नै फ्लो हुँदैन।
जिरो।
अब यो भोल्टेज खास प्लसबाट निक्लेर माइनसमा जान खोज्छ, तर बिचमा मोबाइल भएपछि मोबाइलले त्यो भोल्टेजलाई युज गरिदिन्छ र मोबाइल काम गर्छ।
युज गरिदिन्छ।
अथवा कुनै पनि मेसिन त्यसरी नै हो काम गर्ने। त्यही भएर तपाईँले यो प्लस मात्रै ब्रेक भयो भने काम नगर्ने होइन कि माइनस ब्रेक भए पनि काम गर्दैन।
काम गर्छ।
बुझ्नुभयो नि होइन? भनेपछि प्लस र माइनस पिन के को लागि भयो? भोल्टेज इनपुटको लागि र आउटपुटको लागि। आउटपुट कतिखेर हुन्छ? ब्याट्रीबाट मोबाइल चल्ने बेला होइन, र चार्ज हुने बेला के हुन्छ?
आउटपुट जब मोबाइल चल्छ, जब चार्जिङ हुने बेलामा।
भोल्ट इनपुट हुन्छ। अर्को पिनको नाम के भयो? बिएसआई होइन। बिएसआईको फुल फर्म चाहिँ ब्याट्री स्ट्याटस इन्डिकेटर।
स्टार्ट।
यसले के गर्छ? ब्याट्रीमा भएको चार्जको बारेमा इन्फर्मेसन डिस्प्लेमा दिने काम गर्छ। अब तपाईँ चार्ज गरिराख्नु भयो अथवा ब्याट्री युज गर्दा पनि के हुन्छ, चार्ज घट्दै गइरहेको हुन्छ, त्यो इन्फर्मेसन के हुन्छ हाम्रो डिस्प्लेमा आउँछ, त्यो इन्फर्मेसन दिने काम चाहिँ यसको। यो मिटर जस्तो भयो, सो गर्ने मिटर, ब्याट्रीको मिटर जस्तो भयो।
ए ए
र अर्को बिटी पनि हुन्छ। बिटी भनेको ब्याट्री टेम्परेचर।
ए
ब्याट्री टेम्परेचर भन्नाले ब्याट्री कुनै बेला अब केही कारणवश ओभरहिट हुनसक्छ। ओभरहिट भयो भने ब्याट्री अब पड्किने सम्भावना नै हुन्छ होइन। हो त्यसबाट प्रोटेक्ट गर्नको लागि के हुन्छ, बिटी पिन पनि राखिदिएको हुन्छ। तर नयाँ मोबाइलहरूमा यो बिटी पिन हुँदैन हो, यो छुट्टै छुट्टै हुँदैन।
ए ए यो
हुनाले बिएसआई र बिटीले दुइटैको काम एउटैले गर्छ।
दुइटै काम गर्छ।
तिनवटा पिन होस् चारवटा पिन होस्, फङ्सन चाहिँ सेम नै हो।
सेम।
बुझ्नुभयो? भनेपछि ब्याट्रीमा भोल्टेज 3.7 हुन्छ, पिनहरू यो पिन डिटेल थाहा पाउनु भएन। अब अरू के के हुन्छ त ब्याट्रीमा? एउटा ब्याट्रीको माथि अरू के के इन्फर्मेसन हुनसक्छ ल हेर्नुहोस् त। अब त्यो डिफ्रेन्ट ब्याट्रीहरूको भोल्टेज सेम छ कि डिफ्रेन्ट छ? एउटै छ, फरक छ?
3.7। सेमै छ, सबै सेम छ।
सेम नै छ। अब कुन ब्याट्रीको पावर बढी र कुनको कम कसरी थाहा पाउने? भोल्टेज त एउटै रहेछ होइन, सबैको एउटै छ भने अब सबैको ब्याट्री पावर त सेम हुँदैन, कुनै कुनै अब बढी पावरको हुन्छ, कुनै कम पावरको हुन्छ होइन।
भोल्टेज एउटै सेम।
त्यो चाहिँ कसरी थाहा पाउने?
त्यो ठुलो ब्याट्रीमा त एम्पियरको हिसाबले हामी पत्ता लगाउँछौँ होइन, यसमा त एम्पियर त हुँदैन।
एम्पियरको हिसाबले किन पत्ता लगाउनुहुन्छ? पावर भनेको एम्पियर होइन नि होइन, पावर भनेको के हो त?
त्यही त, एम्पियर भनेको त्यसको ब्याकअप क्यापेसिटी हो कि
मेन भनेको त पावर हो कि कुनै पनि कुराको क्यापेसिटी भनेको त्यसको पावरले जनाउँछ, पावरलाई पीले जनाउँछ।
पावर।
भनेपछि पावर भनेको भोल्टेज इन्टु करेन्ट भन्ने हुन्छ कि।
ए
तपाईँको भोल्टेज सबैमा के छ? 3.7 भन्नाले सबैमा भोल्टेज के छ? सेम छ भने जसको करेन्ट बढी भयो करेन्टलाई चाहिँ एम्पियरमा नापिन्छ होइन, जसको करेन्ट बढी भयो त्यसको पावर पनि के भयो?
सेम करेन्ट बढी भयो त्यो।
बढी भयो कि भएन?
बढी हुन्छ।
त्यही भएर हामीले करेन्ट हेर्ने कारण चाहिँ त्यो हो।
ए हेलो हेलो, हजुर हजुर, एकदम सन्चै सर। हजुर, ए मेसिन त्यो कन्फर्म त कन्फर्मै हो सर होइन, भोलि नत्र पर्सि पठाइदिए हुन्छ सर। आज कार्पेट सार्पेट मिलाउँछ, भोलि अथवा पर्सितिर। ए हुन्छ।
त्यो फोल्डर कहाँ राख्यो भने
हुन्छ।
फोल्डर गऱ्यो।
अब यो पावर भनेको बुझ्नु भएन होइन? भनेपछि मेन कुरा भनेको पावर हो।
पावर
यदि भोल्टेज र करेन्ट दुइटै फरक हुने भए हामीले दुइटैलाई हेर्नुपर्ने हुन्थ्यो, तर भोल्टेज सबैमा सेम हुने भएकोले तपाईँले करेन्टबाट नै पावर थाहा पाउन सक्नुहुन्छ।
दुइटै सेम हुन्छ,
जसको करेन्ट बढी छ त्यसको पावर बढी हो भन्ने थाहा भयो। तर पावर भनेको करेन्ट होइन, पावर भनेको दुइटैको प्रोडक्ट, भोल्टेज र voltage multiply current, दुइटैको गुणन गरेर जुन भ्यालु आउँछ नि त्यसलाई नै पावर भनिन्छ।
थाहा हुन्छ। प्रडक्ट हो voltage plus current.
भनेपछि मेन कुरा भनेको power, करेन्ट, I भनेको करेन्ट।
त्यो I भनेको के हो खास? current.
भोल्टेजलाई भीले जनाइन्छ, करेन्टलाई चाहिँ आईले जनाइन्छ र भोल्टेजलाई भोल्टमा नापिन्छ र करेन्टलाई चाहिँ एम्पियरमा नापिन्छ।
आईले।
अब तपाईँले अब यो ब्याट्रीहरूमा हेर्नुहोस् त कसको पावर बढी छ, यसमा कति एम्पियर लेखिरहेछ, यसमा भोल्टेज कति छ, यता छैन, यता यता भोल्टेज कति छ यसमा 3.7 होइन, एम्पियर कति लेखिरहेछ,
3.7 एम्पियर, 1500 एमएच।
एमएएच हो, 1500 एमएएच लेखिरहेछ होइन। भनेपछि यो भोल्टेज त सबैको सेम भयो। यसको
एमएच भनेको के हो?
तातेको छैन क्या।
अब ए भनेको त एम्पियर भयो होइन, अब अनि ए र एच भनेको के
एम्पियर भयो,
के लागेको लाइन त गएछ त।
त,
हो।
मिनट पर एम्पियर।
त्यही त अनि आज बिर्सेर आयो नि त।
एमएएच भनेको जस्तै एम्पियरलाई करेन्टलाई केमा नापिन्छ, भोल्टेजलाई भोल्टमा नापिन्छ है।
काटिने हो क्या।
भोल्टेज
भोल्टेजलाई केले जनाउने, भीले।
भिले
यसलाई केमा नाप्ने, मेजरिङ
किन तातिएन भनेको मैले जस्तो लाग्यो।
Volt unit.
Volt
म पनि एक दिन गएँ।
करेन्टलाई केले जनाउने, आईले।
I
यसलाई केमा नापिन्छ,
ampere metre.
Measure in एम्पियर हो।
मोबाइल पछि पछि
अब एम्पियरभन्दा सानो भनौँ थोरै करेन्ट छ भने केमा नाप्ने त,
3-4 हजार तिम्रो नि होलसेलमा लिनु होइन, तिमीले यो तपाईँले तपाईँलाई चाहिन्छ चाहिँदैन 2500, 2600मा
एकदम अब थोरै एक एम्पियरभन्दा कम होइन, एकभन्दा भनौँ एकभन्दा कम 0.2 एम्पियर अथवा त्योभन्दा नि कम छ भने त्यसलाई केमा नाप्ने। भनेपछि कुनै पनि कुरा लेस देन 1 भयो भने, लेस देन 1 भन्दा एकभन्दा 1000 गुणा सानो हो भने त्यसलाई चाहिँ के भनिन्छ, मिली भनिन्छ, सानो एम।
होलसेल अनि अब तिमीले राम्रै ब्रान्डको खोज्छौ भने 12,500, नभए पनि 4,000 काटो पर्छ। त्यसपछि अब त्यो ब्रान्डेड खोजेर लगाउने, अब सस्तो सुरु गर्नु लाग्नुभएको छ भने
भनेपछि यहाँ करेन्टमा के लेखिरहेको छ, 1500 MA र लास्टमा एच
MH.
9,000 जति लगाउँछ होइन, 1000, 1200, 1000, 1200, 8,000 1200, 1000, 1200 लगाउने, 2000 मैले त्यो रेन्जको राख्यो भने
पनि छ हो। भनेपछि यो के भयो त, कति करेन्ट भयो, कति एम्पियर भयो, एक एम्पियरभन्दा कम भयो कि बढी भयो,
एक एम्पियर भन्दा बढी भयो।
कुनै कम्पलसरी छ भने 8,000 लगाउनु, एउटा लगाउने, एउटै कसैले लिन्छ भने
एक एम्पियरभन्दा बढी भयो होइन, कति बढी भयो, कति भयो, यसलाई एम्पियरमा चेन्ज गर्दा कति आउने भयो त, यो
1.5।
हो 1.5 एम्पियर भयो कि एम्पियर।
त्यो लगाउने। अहिले पैसा अब अनलाइन राख्ने
बुझ्नुभयो नि, मिली भन्नाले लो सानो युनिट,
यो हजार, हजार
आफूले
जस 1000 गुणा सानो पारेर लेखेको, अलिक ठुलो देखाउनलाई मिलीमा लेखेको कि, नभए 1.5 लेखेको नि
क्यास आफूले क्यास सामान लगाउनु
फाइभ
हुन्थ्यो।
लगाउने।
अब एच भनेको आवर,
मेरो छोरी एडभान्स गर्ने, अनि हो भने अनि म हो भने
आवर किन भयो भने ब्याट्रीको क्यापेसिटी अनलिमिटेड हुँदैन नि।
व्यापार हुने तरिका है। अब आफूले आफूले लगाएर किनेर ठुलो लगानी गर्नु सकिन्छ भने चाहिँ अब फेरि राख्दा भयो
भनेपछि यसको टोटल पावर कति भयो, पावर यसको भोल्टेज कति छ 3.7, करेन्ट कति भयो
3.7
मान्छे म मोबाइल लगाउँछु भन्दाखेरि पाएँ, अनि त्यो सम्भव हुँदैन होला, व्यापार गर्दाखेरि मान्छे
1.5 होइन। दुईटालाई मल्टिप्लाई गर्दा अब करेन्ट तले पावर निकाल्दाखेरि करेन्टलाई एम्पियरमा लगेर निकाल्नुपर्छ है, मिलीमा राखेर
निकाल्यो,
निक्लिन्छ,
निकाल्नु भयो भने त्यो पावर मिल्दैन।
पावर मिल्दैन।
अब थाहा हुँदैन नि त व्यापार गर्नु
भनेपछि 3.7 र 1.5 गुणन गरिदिनु भयो भने कति आउँछ,
अब आफ्नो गाउँठाउँमा वरिपरि सबै साथीभाइ होला, त्यो बाँकी खेल्नु होला, धेरै नै समस्या हुन्छ क्या।
7 इन्टु 1.5
तपाईँले थाल्दाखेरि अब रिपेयरिङ सिक्नुभयो होइन, रिपेयरिङ पसल
यति आउँछ होला। पावर पनि यहाँ लेखिरहेछ 5.5 हो, भनेपछि त्यही आउँछ
5.5 WH।
सस्तोमा खोज्नु पैसा यहाँबाट
5.5 what hour भन्नाले यो ब्याट्रीको पावर कति भयो, 5.5 वाट भयो।
गाउँबाट
भयो।
कतिको लागि, फर 1 our, एक घन्टाको लागि।
सानो खेलाउनु पछि बच्चाहरू होइन,
भन्नाले यदि तपाईँले 5.5 वाटको कुनै लोड यो ब्याट्रीसँग जोड्नुभयो भने त्यो लोड कति चल्छ त?
खेलाउनु
1 घन्टा चल्छ।
एक घन्टा।
तर मानौ अब 1 वाटको लोड जोड्नु भयो भने त्यो कति घन्टा चल्ने भयो?
थाहा भएन होइन। खोल्यो भनेपछि अब मोबाइल दोकान खोल्ने भनेपछि अब खेलाउना लिएर राखेर
त्यो 4 गुणा त्यस्तै बढी भयो।
5.5 भनेपछि 5 घन्टा 5.5 घन्टा जति चल्ने भयो।
पैसा बढाउनु पर्छ।
पछि मोबाइल प्राय के हुन्छ त?
दोकान के सानो दोकान खोलिन्छ र त्यत्रो ठुलो बगान चाहिँदैन।
मोबाइल लगभग 1 देखि 2 वाटको मोबाइल हुन्छ।
अब घटीमा पनि तिम्रो 1 लाख रुपियाँ खर्च गऱ्यो भने सानो कोठामा घट्नु सक्छ, होइन।
त्यही भएर तपाईँले मोबाइलको ब्याट्रीहरू कति कमसेकम 3 घन्टा 4 घन्टा 5 घन्टा त्यसरी चल्ने
अब एउटा गएर मसला किन्नु कभरहरू हुन्छ नि,
चल्दैन।
हो, कारण चाहिँ त्यो हुनाले ब्याट्रीको पावर तपाईँलाई थाहा भयो।
त्यो मोबाइलको जुन कभर हुन्छ, त्यो चाहिँ दुनियाँथरीको लगेर मगाएको
अब त्यो ब्याट्रीबाट मोबाइल यति टिक्छ भनेपछि मोबाइलको पावर त्योभन्दा
मोबाइलले कति जान्छ तान्छ त्यसमा पनि भर पर्छ।
लगेर खस्छ, किनभने मोबाइल पकाउनु भोलि मान्छे पनि चाहिन्छ आफूलाई, होइन।
हो मोबाइलको युजमा पनि डिपेन्ड हुने भयो। जस्तै मोबाइलको पावर 1 वाट हो भने सधैँ त्यसले 1 नै तान्दैन, अब युज गरेको बेला 1 तान्ने भयो, युज नगर्दा चाहिँ अब
कभर भनेको कस्तो हुन्छ भने मान्छेले फकाएको एउटा सिजन कट्नु त्यस्तै हो।
नर्मलको बेला कम
कम, अब यतिकै युज ऊ राख्नुभयो भने कम तान्ने भयो।
एउटा सिजन कटेपछि ठ्याक्क घर त्यो पछि कम्पनी पनि फिर्ता लाँदैन, किनभने रहन्छ थुप्रेको थुप्रै थुप्रै त्यो भनेको हाम्रो लागि त नोक्सानी होइन।
चाहिँ ब्याकअप भनेको यसबाट थाहा हुन्छ कि जति पावर बोर्ड धेरै भयो त्यति ब्याकअप, बुझ्नुभयो? मिली एम्पियर र वाट आवर भनेको अब यसको लिमिटेड भएर, तर एसीमा यस्तो एच लेख्दैन, एसीमा पावर हो भने सिधै what, current हो
रहँदाखेरि ब्याट्री, मोबाइलको ब्याट्री अनि चार्जर, earphone
सिधै
भने एम्पियर, भोल्टेजलाई भोल्ट।
होइन, यो कुराहरू चाहिँ जति राख्नु किनभने त्यो भनेको हरेक समयमा बिग्रिन्छ, किनभने अति खर्च होइन।
यसमा चाहिँ एच र एच, ब्याट्रीहरूमा जहिले नै हेर्नुभयो भने एएच लेखेको हुन्छ,
अनि अब मोबाइल दोकान बनाउँछ भने अब जति पनि डिस्प्ले लगायत अब यस्तो आफूले अब रिपेयरिङ गर्ने भए चाहिँ अब फर्निचरहरू भयो, स्पिकरहरू भयो, तिनीहरू सबै होइन
बुझ्नुभयो नि? अब अरू के छ यसमा नयाँ कुरा केही छ? अर्को यो माथि यो भनेको कम्पनीको नाम भयो होइन, त्यसपछि भोल्टेज भयो, एम्पियर बुझिहाल्नु भयो,
BT50 भनेको के हो?
कति टाढो पर्छ त्यहाँदेखि अब मेन
त्यो मोडल नम्बर,
ए मोडल।
बजारबाट सामान अब ओसार पसार हुनु
त्यो ब्याट्रीको मोडल नम्बर, कम्पनी मोडल नम्बरहरू भयो।
3 दिन टाढो
अब यहाँ नयाँ कुरा एउटा अर्को भनेको LIION लेखिरहेको छ नि, हो यो के हो त LIION भनेको?
हजुर, 3 दिनमा अनि गाउँमै गर्ने भए त
जुन ब्याट्रीमा नै त्यही लेखेको हुन्छ LIION,
LIION 3.7 volt.
गाउँमा गर्दा त पैसा
सबैमा त अगाडि LIION लेखिरहेको छ, के हो त त्यो?
अब त्यत्रो लामो बाटो हिँडेर यता गर्यो भने पैसा
LIION भनेको लिथियम आयन, यहाँ हेर्नुहोस् त लिथियम आयन लेखिरहेको छ कि छैन?
ए अँ
त्यही त छ भन्दा गर्दा तिमीले अब 1000-1200 त्यत्रो
LIION को पुरा नाम के हो? Lithium ion. Lithium ion भनेको के? Chemical use in mobile phone battery.
ए
यो ब्याट्रीभित्र केही न केही केमिकल हालेर बनाएको हुन्छ नि, त्यो केमिकलको नाम के भयो त?
1500 पर्दो रहेछ।
LIION भयो, बुझ्नुभयो?
15 रुपियाँ पर्दो रहेछ
पछि यो केमिकल हालेर बनाएको। अब सबै यही केमिकल हुन्छ कि डिफ्रेन्ट, योभन्दा फरक केमिकलको पनि हुन्छ?
आफैले त्यो त अनि अब अहिले पनि चलाउँछ होइन, त्यसले सिकेको सिप हो।
3, 4 भोल्टेज।
अब सबैले गर्ने पनि त्यही हो, पैसा
जस्तै नर्मली मोबाइल ब्याट्रीमा दुई टाइपको केमिकलहरू युज हुन्छ,
होइन, पैसा अब त्यो त अब भनेपछि अब विकास नभएको होइन, पैसाबाट आजसम्म हुन खोजेको होइन, आजसम्म
एउटा LIION र एउटा LIPO। यो भनेको लिथियम पोलिमर,
गर्नु सक्नुहुन्छ, मिहिनेत त हो। मैले पनि अब यो चाहिँ अब विकल्पको रूपमा गरेको होइन, अरूले पनि ट्राई गरेको।
लिथियम पोलिमर हुनाले यो के भयो त? ION भन्दा अझै बेटर ब्याट्री भयो।
म भाइको दाइ हो, मेरो ठाउँमा चाहिँ धेरै छ मान्छे हब नेपाल
यो जुन महँगो मोबाइलहरू हुन्छ नि, हो तिनीहरूमा यस्तो टाइपको ब्याट्री हुन्छ, एक्सपेन्सिभ मोबाइल्समा
म त एक वर्ष त भयो गरेको।
LIP
LIPO हो, लिपो ब्याट्री भनेर भन्छ हो।
ए
भनेपछि यो किन अब के फरक हो भने मानौ दुइटै सेम साइजकै ब्याट्री छ, यो LIION एउटा
उम्,
होइन, भएकै छैन
र एउटा LIPO छ भने अब यसको क्यापेसिटी के हुन्छ त? लो हुन्छ, लो क्यापेसिटी।
यो सिक्नु मलाई सक्नु नगर्नु मन लाग्यो
ए
यसको क्यापेसिटी के हुन्छ?
किन भने यसलाई ट्राई मेरो हातमा चाहिँ अब यो अहिले ब्यालेन्स छ नि त
हाई क्यापेसिटी। हुनाले अब साइज उत्रै राखेर त्यसको पावर धेरै बनाउनु पर्यो भने के गर्नु पर्यो?
ए LIP
LIPO use गर्नु पर्यो।
अहिले चाहिँ मेरो हात यस्तो पहिला यस्तो गर्नु सक्दैन,
अब त्यही भएर तर यो के हुने भयो? एक्सपेन्सिभ हुने भयो, अलिकति यसको कस्ट हाई हुने भयो।
एक्सटेन्सन।
त्यही भएर महँगो महँगो मोबाइलमा चाहिँ यो राखेको हुन्छ, कम वेट अनि पातलो होइन, सानै ब्याट्री पनि धेरै पावर
एटेन्सन हुनु पऱ्यो नि त, मेरो हड्डी चाहिएको
धेरै पावर गरेर।
हो त्यसको लागि। भनेपछि ठुल्ठुलो ठुलो मोबाइलमा यो भयो, नर्मल मोबाइलहरूमा तपाईँ त्यही LION नै देख्नुहुन्छ।
हाम्रो पनि अब अलि अर्को सामान सामान
भनेपछि तपाईँले एउटा ब्याट्री रिप्लेस गर्नु पऱ्यो भने के कुरा ध्यान दिनु पऱ्यो त?
यस्तो यस्तो पार हुन्छ,
एउटा ब्याट्री रिप्लेस गर्दाखेरि
तर पहिला म सक्दैन थिएँ।
सबभन्दा पहिले त्यसको भोल्टेज त सेमै हुन्छ।
र मैले एउटा मान्छे बनाउनु यसो मोबाइल के भने मान्छेले
भोल्टेज मतलब भयो
एमए कति एमए पहिलेको
परिचय गर्नु
हो,
ब्याट्री लागेछ।
परिचय गर्नु तपाईँले काठमाडौँमै गर्नुहुन्छ भने राम्रो हो होइन, अब टाढो पर्छ भने त अब अब होला नि त, अब बिचतिर अब कुनै ठुलो बजार आउँदो होला छैन।
यो के हुनु पऱ्यो? सेम MAH or high MAH, कि त सेम हुनु पऱ्यो कि त के हुनु पऱ्यो? हाई हुनु पऱ्यो।
हाई
किनभने त्योभन्दा लो भयो भने तपाईँको ब्याकअप कम हुन्छ अथवा मोबाइल अन नहुन पनि सक्छ।
अब सामान तपाईँ आफै यहीँ ओसार पसार गर्ने हो भने त यो गाह्रो छ, किनभने अब त्यहाँ आउनु पऱ्यो, सामान कभर बनाउनु छ, सामान अब आफ्नो आफ्नो तरिकाले सामान लगेर त्यहाँबाट देखाउनु पर्ने होइन, सामान सबै लगेर राख्नु पनि खस्छ।
यदि धेरै लो हो भने तपाईँको मोबाइल, किनभने मोबाइल चल्ने बेला कम पावर लिने हो, स्टार्ट हुने बेला चाहिँ धेरै पावर लिन्छ, किनभने स्टार्ट हुने बेला हरेक फङ्सनले भोल्टेज पाउनुपर्छ मोबाइलको। त्यो हुँदाखेरि यदि तपाईँको भनौँ न मोबाइल अब स्टार्ट हुने बेला 2 वाट लिन्छ, चल्ने बेला 1 वाट लिइरहेछ भने तपाईँको
एक वाट लिन्छ।
अब तपाईँ लगेर
ब्याट्री 2 वाटभन्दा कमको छ भने मोबाइल स्टार्ट नै हुँदैन।
त्यो स्टार्टै हुँदैन।
गर्ने सामानहरू चाहिँ लगेर राखेको जस्तै बाइक होइन, यस्तो लाग्यो जुन
त्यसरी त्यही भएर कि त सेम एमएएच हुनु पऱ्यो र अर्को सकेसम्म हाई भएन।
हाई भयो।
त्यो चाहिँ तपाईँ लगेर राख्यो भने चाहिँ बन्द
अब डुप्लिकेट भयो भने एउटा लेखेको एउटा हुन्छ, पावर चाहिँ डिफ्रेन्ट अर्कै हुन्छ,
पावर अर्कै हुन्छ।
जति बेला पनि
त्यो भयो भने त्यसले गर्दा नि प्रब्लम आउन सक्छ, बुझ्नुभयो?
त्यही भएर हामीले सामान त्यो राख्नु पऱ्यो जुन चाहिँ अब एनी सिजन एनी समय नवर्षभरको अनि महँगो मोबाइलहरू चाहिँ लगेर
अब कसरी चेक गर्न सकिन्छ ब्याट्रीलाई? How to check
check.
नराख्नु, लगेर
battery. जस्तै हामीले ब्याट्रीमा भोल्टेज हेऱ्यौँ नि 3.7, अब भन्नाले यो 3.7 भनेको एभरेज भोल्टेज हो,
हाउसिङहरू नलाने, लगाउने पनि कभर मार्केटमा चलिरहेछ। अहिले त हाम्रो अलिकति लाभो
एभरेज।
एभरेज भोल्टेज अथवा लोएस्ट भोल्टेज भन्ने पनि हुन्छ यो।
लाभा त लाभै भए पनि नमान्ने क्या, किनभने कभर भनेको यस्तो हेर्छ, राम्रो लाग्यो भने ल्याउनु, किनिहाल्नु, राम्रो लागेन भने
बुझ्नुभयो? भनेपछि ब्याट्रीलाई तपाईँले फुल चार्ज गर्नुभयो भने
त्यो कभर के हुन्छ,
यसको भोल्टेज 4.2 सम्म पुग्छ।
हाम्रो त फुटो परेको
भनेपछि कुनै ब्याट्रीको भोल्टेज तपाईँले चेक गर्दाखेरि यो 3.7 भन्दा माथि छ भने तपाईँले के बुझ्नु पर्यो?
त्यस्तो हो। अब चार्जरको अरू आउँदैन, ठ्याक्क लगाउँछ, चार्ज भयो भने
चार्ज छ।
त्यो ब्याट्री चार्ज छ भन्ने बुझ्नु पर्यो।
ब्याट्री लिन आउँछ भने ब्याट्री
तर यति अथवा योभन्दा कम छ भने ब्याट्री लो कन्डिसनमा छ भन्ने बुझ्नु पर्यो। अब लेस देन
चार्ज भएन भएन, नक्कली सक्कली त अब त्यो सस्तो महँगो भन्ने हुन्छ चार्जर पनि होइन।
3.7 हो भने के हुनु पर्यो? लो चार्ज।
तर कभर लगायत होइन, कभरहरू त किनिहाल्नु, एउटा
यसरी अब ब्याट्रीलाई चार्ज गर्दा हामीले कति भोल्टेज दिनुपर्छ, कति दिनु पर्यो त? भनेपछि यसको फुल चार्जिङ भोल्टेज 4.2 हो, भनेपछि योभन्दा बढी दिनुपर्ने हो।
4.2 योभन्दा बढी दिएको छ।
भनेपछि चार्जिङ भोल्टेज भनेको मिनिमम पनि कति हुनु पर्यो?
गाह्रो हुन्छ।
मिनिमम 4.2 हुनु पर्यो।
टिप्स है तपाईँलाई, के गर्नु कि
चार्जिङ भोल्टेज भनेको 4.2 हुनुपर्छ अथवा हायर हुनु पनि हुनसक्छ, 4.2 टु 4.4 सम्म हुनसक्छ।
मिनिमम हुनसक्छ।
अब चार्जरले कति भोल्ट दिन्छ? Charger gives 5 volt to mobile. कुनै पनि मोबाइलको चार्जरले के गर्छ?
5 भोल्टेजदेखि
पानीसँग पानीमा डुबेको
5 भोल्ट, 5 भोल्ट नै हुन्छ प्रायः, तर चार्जरको एम्पियर चाहिँ डिफ्रेन्ट हुनसक्छ। एम्पियर अब कुनै 1 एम्पियरको चार्जर हुन्छ, कुनै चाहिँ 2 एम्पियरको चार्जर हुन्छ।
यस्ता आउँछ है समस्या।
भनेपछि मोबाइल ठुल्ठुलो मोबाइलको लागि 1 एम्पियरको चार्जरले नपुग्न सक्छ।
तपाईँको इच्छा हो
यो एम्पियर 2 भयो भने के हुन्छ?
म चाहिँ के भन्छु भने
1 एम्पियरकोले चार्ज गर्दा र 2 एम्पियरको चार्जरले चार्ज गर्दा के हुन्छ?
तपाईँको पछि लगानी खर्च होइन, कमाउनुभन्दा
क्यापेसिटी 1 एम्पियर छ,
यसले यसको पावर के भयो?
धेरै हुन्छ होइन, लगेर राख्नु
कम भयो। यसको पावर के भयो?
कम बढी भयो।
बढी भयो। भनेपछि यसले छिटो अथवा बढी ट्रान्सफर गर्न सक्ने भयो। यसले के भयो? एक्चुअली हामीले हेर्नु भनेको त पावर हो नि।
पावर
अब भोल्टेज त सेम छ, यसको नि भोल्टेज सेम भयो, 5 भोल्टै हो, यसको भोल्टेज पनि के हो?
सोलर भन्नाले
5 हो। भनेपछि यसको पावर कति भयो?
5
10 वाट। यसको पावर कति भयो?
सोलर भन्नाले बत्तीको समस्या
5 वाट। भनेपछि 10 वाटकोले के हुन्छ? बढी दिन सक्छ। ब्याट्रीले बढी तान्यो भने बढी, भनेपछि फास्ट चार्जिङ हुनसक्छ यसले।
बढी तान्यो भने छिटो
तर यसले के हुन्छ त? स्लो चार्जिङ हुन्छ।
स्लो छ।
भनेपछि फास्ट चार्जिङको चार्जरहरूमा प्रायः 2 एम्पियर अथवा त्योभन्दा बढी 2.5 3 एम्पियर जस्तो हुनसक्छ।
2 एम्पियर, तर भोल्टेज चाहिँ सेम।
भोल्टेज एउटै राखेको हुन्छ। यो चाहिँ एउटा ब्याट्री चेक गर्नलाई तपाईँले के गर्नु पऱ्यो? मल्टिमिटर युज गर्नु पऱ्यो होइन। मल्टिमिटर चलाउनु भएको छ है।